मोबाइल स्ट्यान्ड छैन, क्यामेराम्यान पनि छैन साथीहरू। लोड गरेर फेरि उता जानु पर्यो, एकदमै गाह्रो भइरहेको छ साथीहरू। अब एउटा समय घरतिर लाग्नु पर्यो। लप्सीको अचार। हेलो नमस्ते, गुड मर्निङ छ्यान्जलो यहाँहरू सम्पूर्णलाई। काशी गुरुङ युट्युब च्यानलमा म लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 5बाट यहाँहरू सामु बोलिरहेको छु। सदा चाहिँ आज फेरि म भिडियो स्टार्ट गर्दैछु मेरो घर गाउँबाट। म लमजुङ फर्किसकेँ साथीहरू, म लमजुङ फर्किसकेँ। घेर्मुको भन्नुपर्दा अहिले हालको भन्नुपर्दा चाहिँ मौसम चाहिँ यस्तो छ है, हेर्नुहोस् त, घाम लागिराखेछ, घाम लागिराखेछ अनि जताततै तोरी फुलिराखेको छ साथीहरू। तोरीको सिजन हो नि त, यहाँ फाँटमा पनि तोरी फुलिराखेको छ जताततै। लौ न साथीहरू, हेल्प गर्नु पर्यो, के कसैलाई आइडिया छ भने भन्नुहोस् न। यो मेरो चाहिँ मोबाइल चाहिँ अब क्यामेरा क्वालिटी चाहिँ राम्रो आउँछ, तर मेरो यसमा चाहिँ स्पेस छैन। कति राम्रो राम्रो भिडियोहरू पाउँछु मैले गाउँघरतिर होइन, तर यसमा स्पेस एकदमै फुल भएर एकदमै माया लाइलाई पनि फाल्नुपर्छ अनि एडिट गर्नै मिल्दैन, एडिट गरेर यता डाउनलोड गर्नै मिल्दैन साथीहरू। के गर्ने होला लौ, तपाईँहरूलाई केही आइडिया छ भने भन्नुहोस् न है। म नि आज यो कति दिनपछि अब भिडियो खिच्नै नमिल्ने, अब मेमोरी फुल भएपछि खिच्नै नमिल्ने अनि एडिट गर्नै नमिल्ने भएपछि अनि कति दिनपछि बल्ल बल्ल आज भिडियो बनाउन लाग्दैछु साथीहरू। ल तपाईँहरूलाई अब यसलाई अब धेरै जिबीको बनाउने कसरी या अरू केही आइडिया छ भने भन्नुहोस् न है साथीहरू।
चाहिँ यो मेरो मोबाइल क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो आउँछ, तर यसको एउटा नराम्रो पक्ष भनेको चाहिँ यसमा धेरै जिबी छैन क्या, थोरै 100 कति जिबी मात्रै भएर धेरै भिडियो बनाउने बित्तिकै के अरे फुल भनिहाल्छ। अन्त उता एडिट गरेर ल्याएर यता के अरे उसमा डाउनलोड गर्नु पऱ्यो नि त, यता के भन्छ ग्यालरीमा डाउनलोड गर्नु पऱ्यो, ग्यालरीमा डाउनलोडै हुँदैन, डाउनलोड गरेर फेरि उता जानु पऱ्यो। एकदमै गाह्रो भइरहेको छ साथीहरू। अब एउटा समस्या भनेको के छ भने चाहिँ अब छिट्टै एउटा अलिक मेमोरी फुल नहुने खालको कि त फोन कि त केही के हुन्छ, अब मेरो बजेटले कतिसम्म भ्याउँछ त्यो चाहिँ एकदमै किन्न आवश्यकता छ, तर किन्ने कहिले, किन्नु चाहिँ परेको छ।
लु साथीहरू, ल अब ढिलो नगरिकन म चाहिँ
र एउटा यहाँ के छ भनेपछि मेरो मोबाइलको स्ट्यान्ड भाँचियो, स्ट्यान्ड मगाउन पनि तलै जानु पर्दो रहेछ। अनि फेरि कस्तो आउँछ कस्तो आउँछ आफै जानु पाए ल्याऊँ भनेको कहिले के कहिले के त्यस्तै हुने, कहिले काहीँ कहिले त्यसो भएर मोबाइल स्ट्यान्ड छैन, क्यामेराम्यान पनि छैन साथीहरू।
क्यामेराम्यान पनि छैन साथीहरू।
अब साग काट्छु, तर यो मेरो उसले राख्ने कता होला, अब समाइदियो भन्नेको कोही छैन क्या यहाँतिर। फेरि लौ न एकछिन मोबाइल समाइदियो भन्ने नि कोही छैन, राख्ने कता होला। ओ my God, समस्यामा पर्यो म। पक्ने म यहाँ अब एउटा दाउरा ल्याएर राख्छु, कस्तो हुन्छ क्या दाउरा, या तल भुइँमा यो ओछ्याएर कस्तो छ मेरो खोले सागको अवस्था।
यता।
खोले सागको अवस्था चाहिँ राम्रो भइसकेको रहेछ साथीहरू, अब खाने बेला भइसकेको रहेछ अनि चोरी पनि भइसकेको रहेछ है साथीहरू। कोही कोही मान्छे हुन्छ नि त रोप्न नजान्ने, काम गर्न नसक्ने, तर टिपेर चाहिँ खाइहाल्न सक्ने खालको टिपिसकेको रहेछ। लु हेर्नुहोस् त खोले साग यति राम्रो भएको रहेछ साथीहरू। ओ my God, हेर्नुहोस् त। लु साथीहरू, मैले खोले साग टिप्नको लागि चाहिँ यसरी हेर्नुहोस् त, के भन्छ यसलाई, पाउले भन्छ हाम्रो चाहिँ। आँसी ल्याएको छु, एउटा एउटा टिप्नुभन्दा चाहिँ काट्यो भने यस्तो राम्रो हुन्छ। अनि घरमा लगेर केलाएर खानलाई यहाँतिर चाहिँ सबैजनाले रोपेछ क्या साथीहरू। यहाँ हेर्नुहोस् त, माथितिर पनि छ साथीहरू, माथितिर पनि छ है। यहाँबाट पानी ल्याएको छु अनि यहाँबाट चाहिँ मैले रोपेको साथीहरू। अब म आज चाहिँ यो टिपेर मम्मीलाई नै पठाइदिन्छु अनि म पनि खान्छु साथीहरू। अब भइहाल्यो नि साथीहरू होइन। जुत्ता चाहिँ यति ठुलो, मेरो गम्बुट हराएछ साथीहरू, त्यही भएर मैले आज चाहिँ बुढाको गम्बुट लगाएर आएको। कस्तो हुन्छ पत्ता नै। मेरो हातमा काँडा बिझेर यस्तो डेन्जर दुख्यो। मलाई देखेको छ कि छैन त्यो पनि थाहा छैन, किनभने क्यामेरा उता ढल्काइराखेको छ।
अब म यहाँबाट काट्न सुरु गर्छु साथीहरू। यसरी काट्ने हो। लु है, खाने भए अब टाढा त भन्न सकिँदैन, वरिपरि कोही खाने भए ल भन्नुहोस् है, म पठाइदिइहाल्छु साथीहरू। लु सुनखानी कि मायालाई। आहा, आज यो सागसँग मस्याङको दाल मस्याङ मैले अस्ति भर्खरै काउसतीबाट माइजूले मस्याङ दिनुभएको थियो। म मस्याङ र यो खोले साग खाने हो आज चाहिँ साथीहरू। ए खुट्टा गड्यो, जुत्ता ठुलो भयो। मेरो गम्बुट चाहिँ कता लग्यो कता लग्यो हराएछ साथीहरू। त्यही भएर बुढाको गम्बुट लगाएर आएको, कहाँको केटाको खुट्टा र हाम्रो खुट्टा कहाँ मिल्छ र होइन साथीहरू। ठुलो भएछ। जुत्ता ठुलो भएर जुत्ता आयो, खुट्टा आयो, तर जुत्ता आएन साथीहरू। के गर्ने हो अब, बर्बाद भए।
राम्रो भएर के।
लु साथीहरू, फाइनली चर्चुरमा प्रियाला छिमा सुइप्रे सुइप्रे खना बा भिडियो बनेमा मी आयो के मोबाइल हजार छ हजार ठाड लाग्दैछ। साथीहरू लु फाइनल्ली सब्जी काटिसकेँ मैले, साग काटिसकेँ। आया हे तेरिको यार, भिडियो कस्तो भयो थाहा छैन, हेर्नुपर्छ अब। घरतिर लाग्नु पर्यो। सब्जी टिपी भ्याइसक्यो, अब घरतिर लाग्छु साथीहरू। लु साग टिपेर फर्केँ घर गएर अब यसलाई केलाउनु पर्यो, धुलाउनु पर्यो, अनि भुट्नु पर्यो हैन। मौसम राम्रो छ, घाम लगाइराखेको छ, जताततै राम्रो छ। ए।
यो चाहिँ भरे खाने, यो चाहिँ अहिले खाने। ल त्यो जिम्बू, जिम्बू भन्छ के भन्छ यो चाहिँ जिम्बू जान्छु। अनि यसमा मैले के भन्छ मस्याङ, मस्याङै भन्छ होला साथीहरू। यहाँ मैले हिजो नै मस्याङ पकाएर यसरी रेडी बनाएर राखेको छु। अब म यो पकाउँछु। पाकेको कि छैन, आगो धेरै भयो। भात पाकिसक्यो। अब यहाँ साग पकाउँछु साथीहरू। यो तातो पानी हालेर दाल उमाल्ने। बाबु लसुन कुट्दा अलिकति यहाँ जुवा अनि अब यहाँ भट्ट पनि हाल्छु। भट्ट हालेँ। तपाईँहरूलाई कस्तो मनपर्छ? मलाई चाहिँ भट्ट हालेको एकदमै मनपर्छ साथीहरू। लसुन, भात पस्केँ। तँलाई यहाँनिर मासु मात्रै कहाँ पाउँछ त अनि? भात चाहिँ नखाने र जतिखेर पनि मासु मात्रै माग्छ। अनि बिरालो भयो भने भात नै खानु पऱ्यो नि, मासु मात्रै भनेर पाउँछ तँलाई सधैँ। हामी चाहिँ तिनजना छौँ साथीहरू घरमा चाहिँ अहिले। म, बाबु र अनि हाम्रो स्कुलमा पढाउने एउटा मिस बस्नुहुन्छ उहाँ। हामी तिनजनाको भात पस्काइसकेँ अब मैले।
Is it
ल धेरै भयो थियो खाएको भिडियो नबनाएको, त्यही भएर आज बनाउँ कि भनेको ढिलो भयो क्या म्याडम। ल म्याडमलाई पनि देखाउनु नि त। ल उ त्यहाँ मुढामा बस्नु म्याडम।
भयो मैले
म्याडमलाई नदेखाए यता त मलाई देखाउनु।
पछाडि ल्याइएन है। भोलि गर्नु।
लप्सीको अचार हालेर खाने।
खाने हो।
तपाईँ खाने।
भयो म त।
नुन लाखा चिराग।
केमा?
दालमा म्याडम।
के मैले दाँत माझेर हो कि?
म्याडम के राख्नु? गाह्रो चाहिँ नि। लप्सीको अचार। ए भनेपछि
अलि सन्चो भएर आइदिएँ घर, फेरि सासु बुढीमालाई यसो उताउनी उसाउनी गरेर साथी हुन्थ्यो भनेको।
साथी हुन्छ नि त। हो।
हामी नै लड्ने हुन्छ, कति समय चाहिँ दुख्छ। बुढो त बुढो शरीर भएर नै होला नि हुन्छ।
के भयो? न न। बिरालो भयो भने के साह्रो माछा नि त, मासु मात्रै खाने कुनिकेर बाँगाएर झारिदिन्छ नि फेरि।
नखाने के म त नि। के खाँदो यसले भन्छु कि म त त्यही भएर।
मासु।
होइन, पछि पनि के खाँदो, केही खान मान्दैन।